मेजोरिटी अलि स्टेक चाहिँ घटाएर यताउता गइहाल्नुपर्छ।
होइन, मैले आरएलएफएल हो 440मा एक लट बेचेर फेरि तल अलिकति किनेको हुँ, त्यो चाहिँ छ। नभए फाइनेन्समा चाहिँ छैन। त्यो के अरे सिरी इन्भेस्टमेन्ट त्यो चाहिँ अलिकति किनेर राखेको थिएँ 440तिर होइन।
यहाँ
एकचोटि
फाइनेन्समा यो गुहेश्वरी, आरएलएफएल, एसआइएफसीहरू चाहिँ चलिरह पनि छन् नि अझै पनि।
मेरै पार्टनर हुनुभएको छ त।
होइन, यस्तो हो के,
होइन, अझै स्ट्रङ देखिएको छ कि भोलिबाट चल्छ जस्तो लाग्छ।
होइन चलोस् नचलोस् पोर्टफोलियोमा फाइनेन्स फाइनेन्स भन्दा।
भयो मान्छेले त होल्ड गर्दा नि भयो। अब जस्तै एनएफएस जस्तो, गुफल जस्तो, पोखरा जस्तो हुत्यो भने त दिइहाल्नुपर्छ हेर्नुहोस्।
होइन, मैले त आज किनेँ है। आज मैले चाहिँ यो एउटा फाइनेन्स र एउटा म्यानुफ्याक्चरिङ फेरि थपेँ मैले।
आज फाइनेन्सहरू रातोमा उठाउनेले त कमाउँछ नि त। आज जस्तै कुन कुन रातोहरू रातोमै थियो।
मैले त आज एउटा फाइनेन्स टेस्टिङ गरेँ है बिएस, धेरै होइन, जम्मा 1000 किता मात्रै टेस्ट गरेको छु।
हजुर,
जम्मा 1000 किता मात्रै टेस्ट गरेको छु एउटा फाइनेन्स.
हाइड्रो त अस्ति भने हो मैले त। अब तपाईँहरूलाई हाइड्रो अस्ति भने हो 4 जुन जुलाई 9 तारिकमा, त्यति बेलै मैले 30% थियो लगभग।
Finance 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 finance. BS sir.
हाइड्रो त त्यो मैले नि हाइड्रो बढाएर 20-22% पुगाएको छु नि त।
तर यो पटक हाइड्रो नकिन्ने त म मात्रै होला।
अँ, मलाई हाम्रो सरले भनेपछि डर लागिरहेको थियो यार, पाण्डे सरले।
हाइड्रो चाहिँ
तर पोर्टफोलियोमा 5% जति बढाएको छ है।
ए विचार गर्नु है, विचार गर्नु है, विचार गर्नु भन्ने कुरो गर्नुभएको थियो। पोर्टफोलियो त दामी बढाएको छ यार, अब के भन्ने।
विकास ब्याङ्कहरू भएर आज विकास ब्याङ्कहरू भएर बढाएको छ तर।
त्यो बिएसआर चाहिँ कुन हो त्यो 350का हाइड्रोहरू पनि ध्यान दिनु है। अब फेरि तिनीहरूको रेन्ज धेरै बाँकी छ बढ्ने।
म त डराएर म त डराएर
अँ, त्यो मसँग छ, त्यो मसँग छ, राम्रै छ।
राखिराख्नु राखिराख्नु।
त्यो एचएचएलहरू राम्रो छ मसँग।
मसँग त डराएर
चार पाँचवटा छन् नयाँ हाइड्रो। अनि त्यो हिजो दिउँसो एमइएल भनेको थियो नि, कति मान्छेले ध्यान दियो एमइएल।
दुईवटा हाइड्रो किन्ने ठाउँमा सातवटा हाइड्रो किनेको
एमइएल पनि अब चाहिँ राम्रै हुन्छ जस्तो देखिया छ है। हिजो इन्ट्री गर्ने ठाउँमा थियो, गजब।
धर्का साथी सरलाई हिजो मैले सोनाको कुरा गरेको थिएँ है धर्का साथी सरलाई।
हो।
अब यो एमइएल भन्ने नराम्रो उड्छ क्या,
सर्वोत्तम र शिवम किने मैले आफूसँग भएको।
त्यो पनि राम्रै हो।
ए, ठिक छ, भइहाल्यो त।
हिजो सरले भन्नुभएको छ।
सर्वोत्तम भन्दा पनि अहिले त अरू पो राम्रो देखियो त, शिवम, घोराई, सोनाहरू। सर्वोत्तममा अलि अझ चाम आउन सकेको छैन।
अनि आफूसँग भएको फेरि अनि हिजो अलिक डर थियो नि त अलि। त्यही त मैले भन्छु, हिजो बेचेको स्टकले सर्किट हाने आज पनि मलाई कति पीडा छ, आफूले किनेको 3% बढी छ, म के गरौँ ल भन्नु।
हो हो हो, ठिक छ। वही सर, त्यो
केही हुन्न हो भोलि। आज निफ्रै उठाइदिनु पर्ने नि 223-24मा।
सोनाको कस्तो प्याटर्न दामी दामी बनेर बसेको छ नि त, सोनाको प्याटर्न हेर्नु न।
होइन, आज निफ्रा उठाउनेलाई सुनौला आज नै अवसर थियो 224-25तिर। अब निफ्राले त भोलि झन् गोली हान्छ जस्तो छ है।
आज एउटा स्टकमा होइन, एउटा स्टकमा 1 रुपियाँ माथि मैले राखेँ भन्दा 1 रुपियाँ माथि चाहिँ 12-13 हजारको त सेलर थियो है। अनि मैले आँट गरेर यस्तो आँट जुटाउँदै थिएँ होइन, यताउता हेर्दै थिएँ होइन, मैले हेर्ने बेलासम्म कसले खाइदियो यार। मैले एक मिनट पनि लगाएको थिइनँ यताउता गर्न। लास्टमा त स्टक 9% बढ्यो हेर्नुहोस्। अब चाहिँ अलि आँटी लाउनु पर्ने बेला आएछ।
लुट्यो लुट्यो।
कान्छो सर के हुँदैछ देख्नुभयो? इन्डेक्स कति चाँडो बढ्दैछ होइन? स्क्रिप्टहरू त्यस्तो हामीले बिहान डिस्कसन गरे जस्तो बढ्यो भने त इन्डेक्स त धेरै माथि पुग्ला नि होइन?
मलाई त दुई चारजना मान्छेहरूको याद आइरहेछ हेर्नुहोस्, हिजोदेखि हक्कानिरहेको थिएँ।
को हो?
धेरैजना साथीहरू, एकजना त बिहान पनि हक्कानिरहनु भएको थियो, बिहानैदेखि हामीलाई बोल्नै दिनु भएन त।
ए,
दाइ कहाँ जानुभयो कान्छी सर?
तर हिजोदेखि हाम्रो राजन गुरु हराउनु भयो त यार।
राजन सरको नि कित्ता खोसिया चाहिँ छ है यसपालि, ब्याङ्कै खोसिया
के भन्नु सरहरूलाई?
हो हो, ब्याङ्क खोसियो त नि।
छ।
मैले त भनेकै हो होइन, यो ब्याङ्कवाला मान्छेहरूले चाहिँ 10% बढ्यो भने चित्त गुमाएर बस्छन् यो बुलमा भनेकै हो।
ब्याङ्क त लुटिन्छ, ब्याङ्क त धेरैको खोसिने नै हो, त्यो त कन्फर्म हो। किनभने ब्याङ्कमा मान्छेलाई बिलिभ छैन नि त। अहिले त बरु मान्छेले फाइनेन्स चिप्काएर बसेको छ, बेच्दैन, ब्याङ्क चाहिँ फालिहाल्छ। अब हाइड्रो त फालिरहेछ नि, 150का हाइड्रो ड्याङका ड्याङ।
मैले हिजो एउटा ब्याङ्क होइन के अरे बेचेँ पनि किने पनि है, किने भन्दा 1 रुपियाँ तल, 1-2 रुपियाँ तल, कति तल क्लोज भयो। मलाई कम त डर लाग्यो हैट, मैले ठुलो गल्ती गरेँ जस्तो फिल भएको थियो कि हिजो।
आज चाहिँ आनन्द आएछ, 2-3% बढेछ।
धर्मबहादुर सर, त्यो एकेपिएल र रिडी कस्तो टाइमिङमा उठाइएछ नि त?
मैले त रिडी हिजो फालेँ नि त, रिडी नसम्झाउनु न मलाई। एकेपिएल त छ मसँग, एकेपिएल चाहिँ छ।
ए, मसँग दुइटै छ, अझै पनि छ मसँग दुइटै।
आज मैले बेच्न राखेको थिएँ, अनि त्यो आरबी सरले चाहिँ एकेपिएलमा त सर्किट दाग लाग्छ क्या हो, कति 28-29 हजार किता मात्रै बाँकी छ भन्नुभयो। एकैछिन अगाडि चाहिँ 80-90 हजार किता थियो होइन, अनि मैले हटाइदिएँ त्यो पनि। तर सर्किट चाहिँ लागेन छ होइन।
आज सूर्य ज्योति जे होस् आज किन्ने दिन चाहिँ थियो होइन बिएस सर?
थियो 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 थियो, तर मैले केही गर्न पाइनँ त्यता त।
सस्तो थियो। आज चाहिँ किन्ने मौका दिएको थियो 500 430मा।
मैले दुई चार सय किता आयो अब। मलाई दुई चार सय किता आयो।
म पुरानै होल्डिङ थियो, अब ठिक छ, कोही प्लेजमा छ, कोही आधी उसमा छ।
मैले त आरएनएलआईमा सिफ्ट गरिदिएँ अस्ति। अब फेरि अब आज चाहिँ मलाई नि सूर्य ज्योति किनौँ किनौँ लागेको थियो, लाग्नु चाहिँ।
ल प्रकाश दाई पनि आउनुभयो, ल सुनाउनु दाई के छ खबर, कुरो के भएछ?
मैले
Direct hydro, direct hydro.
Hydro त हाइड्रै हो, हिरो भइसक्यो हाइड्रो। हाइड्रो त यो गएको पुलबाटै नै हाइड्रोले बजारमा।
अनि फेरि याद छ नि पोजिटिभ सर, हाम्रो प्रकाश दाईले चाहिँ सिलेक्टेड हाइड्रो भन्नुभएको थियो है।
अँ, सिलेक्टेड हाइड्रो त्यसो।
तर सिलेक्टेड बढेनन् प्रकाश सर, सस्ता सबै उफ्रिए।
अरू बढे।
बढ्छ नि, भोलि बढिहाल्छ नि, भोलि बढिहाल्छ नि, भोलि बढिहाल्छ नि,
सस्ता देख्नुभयो प्रकाश सर, बुम बुम 150 उडिसक्यो दुई।
भोलि त्यो सेलेक्टेड हाइड्रो नि बढ्छ नि।
सेलेक्ट अब बुलमा त सस्ती उफ्रिन्छन् नि त प्रकाश सर।
होइन, दाईको हाइड्रो बेचेर तलको हाइड्रोमा गएको है म चाहिँ।
हो, त्यो गर्नुपर्छ। पछि फेरि एउटै रेटमा पुगेपछि फेरि त्यो बेचेर त्यहाँ गइन्छ प्रकाश सर। 150 वाला 500 पुग्यो भने फेरि 500 वाला बेचेर तपाईँको 600मा हामी किन्छौँ।
ठिक छ। 500 वाला हजार पुग्छ नि।
नपुग्न नि त सक्छ, अस्ति पुगेन नि धेरै चिजहरू तलका माथि जाँदासम्म। जिबिएल उल्टा 450 थियो, 150 वाला 600 पुग्यो, जिबिएल 450मा बसेको थियो।
प्रकाश दाइको आज नबढे नि हिजो अस्ति बढिरहेको छ।
अनि त्यही मान्छेले जिबिएल उठायो क्या प्रकाश सर, अब तपाईँले बुझ्नु भएन। पहिले 150लाई 600 पुगाए हेर्नुहोस्, त्यसलाई बेचे, अनि तपाईँको जिबिएललाई उठाए, त्यसलाई पनि 600 पुगाइदियो। बजारको खेलै यही हो हेर्नुहोस्, लङ्गुर पूर्जा खेलाइदिन्छन् हेर्नुहोस् बजारमा, यताको उता उताको यता घुमाइदिन्छन् गोल गोल। आज देख्नु भएन डेभलपमेन्ट ब्याङ्क कसरी उडाइदिए, हाइड्रो बुम बुम गराइदियो। डेभलपमेन्ट अस्तिसम्म सुतेको थियो हो 5 दिनसम्म।
हाइड्रो डेभलपमेन्ट नि बुम बुम गराइदिए।
अब भोलिबाट राम्रोसँग चल्छ, आज पैसो भित्रिएको छ डेभलपमेन्टमा पनि।
हाइड्रो त झन् आँखा चिम्लेर, आँखा चिम्लेर, हाइड्रो त आँखा चिम्लेर,
हाइड्रो त अब मान्छेले कन्फिडेन्टली उठाएछन् के आज ड्याङ ड्याङ।
हो।
हिजो अस्ति प्रकाश सर, हिजो मार्केट घटेको दिन मान्छेले के उठायो त?
आँखा चिम्लेर के।
त्यत्रो हाइड्रै उठाएको थियो हिजो नि मौकामा 3 अरबको हिजो नि।
हो हो।
त्यो पनि कुन हाइड्रो उठाएको थियो देख्नु भयो होइन? सबै सस्ता 150 वाला। बजारको सिनारियो त्यस्तै देखिएपछि मान्छे फन्डामेन्टलतिर लाग्दैन, त्यसपछि लाग्छ कता? 150को माल 600 पुग्नु पर्यो हेर्नुहोस् बजारमा। के साह्रो उग्र भयो। यहाँ हेर्नु पर्छ सर, ग्रिन डेभलपमेन्ट ब्याङ्क फन्डामेन्टल हेर्न थाल्यो भने सर्किट लाग्थ्यो। 200को माल 600 पुगाइसक्यो, कोब्रा 700। के साह्रो उग्र भयो मान्छेहरू। आज त बेच्ने मान्छे डराएर हात कापिरहेको थियो प्रकाश सर। यस्तो पनि यस्तो नि हुँदो रहेछ कहिलेकाहीँ, बेचौँ कि नबेचौँ भनेर डराइरहेको थियो।
मैले त किनेकै छुइनँ।
प्रकाश सरको एचआरएल भोलि बढ्छ, चिन्ता नगर्नुहोस् प्रकाश सर, लिट्टो नै भोलि बढ्छ।
बढ्यो आयो नि, बढ्यो, ठिकै छ।
आज एचआरएल अलिक कम बढेको छ,
बढ्छ नि, भोलि पर्सि बढिहाल्छ नि।
तर के साह्रो बढेका हो। सिक्लेस 900 300मा थियो हौ प्रकाश सर। माउन्टेन एनर्जी बेचेर सिक्लेस किन्नुहोस् भन्दा हाँस्थे प्रकाश सर। माउन्टेन 900मा नबेच्ने हेर्नुहोस्, 3 कित्ता यो आउँथ्यो, एकका 3।
उम्, उम्, अँ।
हाँसे उडाए पुरानाले मजाक उडाए त्यो बेला मलाई।
त्यो मैले पनि खुब विज्ञापन गरेको हो त्यो बेला होइन, तर आफै 490मा बेचियो।
अब पुरानालाई बेचेर नयाँ किन्नेले त छाप्यो नि।
अब अरूलाई के भन्नु।
ऊ बेला तिनीहरू 1000 रुपियाँको आसपासमा थियो माउन्टेनहरू, 1000, 900, 800।
अब भोलिको दिनमा सिक्लेसलाई 1000 बेचेर फेरि माउन्टेन किन्नेले जित्न नि सक्छ होइन प्रकाश सर?
मैले चिनेका साथीहरू त सिक्लेस बेचेर माउन्टेन किन्दै थिए त्यति बेला पोजिटिभ गुरु।
त्यो त जान्नु पर्यो।
के गर्ने अब, के भन्ने मैले, होइन?
होइन, अब जित्न सक्छ भने जस्तै 1000-1200मा सिक्लेस बेचेर।
होइन होइन, मैले चिनेका साथीहरू चाहिँ त्यति बेला तपाईँ त्यो जुन बेला 300 सिक्लेस भन्नुभएको थियो नि, त्यो बेला आइपिओ बेच्दै माउन्टेनतिर खनिरहेको थियो क्या साथीहरू।
अँ, उल्टा गरे नि झन्। हाम्रो बिआर सरले त भन्नुभयो त्यो दिन मसँगै डिस्कसन भयो, माउन्टेन एकदम स्ट्रङ हो, माउन्टेन गजब हुन्छ भने हुन चाहिँ राम्रै हो, तर बजारमा अर्कै
हो, त्यही ठ्याक्कै तपाईँकै ओडको पछि मात्रै लाग्यो कि बजारको ओभरअल सिनारियो कसरी चेन्ज हुन्छ भन्ने कुरातिर सोचेनन्। ठ्याक्कै स्ट्रङ हो, जस्ट स्ट्रङ।
हो।
साथीहरूले त्यस्तो गरे त नि अब।
अब पैसा कसरी बन्छ त्यो सोच्ने हो नि त सेयर बजारमा त। हामीले त पैसा बनाउन आयो यहाँ।
मलाई त ब्रोकरको पैसा तिर्नु भएको तिर्दा पनि आज तिर्दाखेरि पनि कस्तो चुकचुक लागेको, भोलि तिरे नि हुने जस्तो भयो।
मैले तिर्नु छ ती, मैले 3 दिनबाट तिरेकै छैन। हिजो घट्दा नि म त मक्ख थिएँ, आनन्द। म अहिले एक हप्ता तिर्दैन, अब एक दुई दिन अझ हेर्छु।
बाई the way, अब त्यस्तो मैले कुनै त्यस्तो उसको लागि होइन, तपाईँहरूको कति कति बढ्छ यसरी बढ्दा? यसरी आज धेरै बढेछन्, कति कति बढ्छ? 10 लाख, 20 लाख, 30 लाख, 40 लाख, 50 लाख, करोड, 2 करोड, कति कति बढ्छ?
अब यो बढेर यहाँ मान्छे अब यहाँ ठाउँ ठेगान छैन, भोलि नै मान्छे नयाँ नयाँ के के किन्न हिँडिसक्यो।
होइन, मोटामोटी चाहिँ मोटामोटी कति कति बढ्छ भनेर मैले सोधेँ मात्रै के, खालि यतिको लागि, जानकारीको लागि।
2 billion, 2 billion,
2 billion million?
दाइ मेरो त 7 अङ्क पुगेन दाइ।
2 million Prakash दाई, कहाँ बिलियन? उता बिलियनको लागि त इन्डोनेसिया, भियतनाम जानुपर्छ।
2 million, 2 million भने 20 लाख।
Prakash सरको भोलि बढ्छ 1.5-2 करोड भोलि एकै दिनमा बढ्छ तपाईँको। भोलिको दिन राम्रो बढ्नु छ।
अब यस्तो हो प्रकाश दाई, अब प्रकाश दाईसँग हामीको कम्पेयर गर्ने कुरै भएन होइन।
यो
होइन, कम्पेयर गरे होइन, मैले कम्पेयर गरेँ होइन क्या,
हो, तर अब
प्रकाश
कम्पेयर गरेँ
त्यो
सरको चाहिँ क्वेसनै गलत भयो कि यो
होइन।
मेरो जतिको लेभलको मान्छेको लागि चाहिँ त्यो।
पर्सेन्टमा सोध्नु न कमसेकम पर्सेन्टमा।
प्रकाश सर, प्रकाश सर यहाँ बजारमा
मैले चाहिँ त्यो होइन, त्यो 100 मुनि 100 मुनिको हाइड्रो किन्नेको कति बढ्दो रहेछ भनेर मैले हिसाब यसो आफ्नो आइडियाको जेनरल आइडियाको लागि।
100 मुनि किन्नेले ड्याङ ड्याङ हजारौँ कितामा उठाउने हो नि त प्रकाश सर। त्यो 200-400 किता कहाँ उठाउँछ त त्यस्तो स्टक त? तब त 9 लाख किता आइरहेछ त भोल्युम। एउटै मान्छेले 50,000 किता 40,000 किता उठाउँछ त।
हो, तिनीहरूले धेरै उठाउँछन् त। कम्तीमा एउटा एकपटक किन्दा 20,000 30,000 किन्छन् होला तिनीहरू।
हो, मिनिमम 20। आज देख्नु भएन निफ्रामा सिधै 20,000, त्योभन्दा तलको त कुरै थिएन।
अँ, उम्,
Single order 20,000।
अनि त्यही त।
20,000भन्दा सानो अर्डरै थिएन, माथि माथि सिधै 20-20 हजारको क्वान्टिटी आइरहेको
अब पर्चेसमा 220,000 कि त भने 40 लाख त भयो, 40 लाख त भयो।
प्रकाश सर त।
हो त। अस्तिसम्म 1000 2000 किता किन्ने आइरहेको थियो नि त। अब हेर्नु छिनारी, अब फाल्नुहोस्, एकै दिन 8 लाख किता उठाइदिएन हिजो, 7 लाख। त्यो अघिल्लो उसले त 40-50 लाख किता कलेक्ट गरेर बसेछ जसले निफ्रा उठाएछ, सानोतिनो मान्छे।
सबै ठुला खेलाडीहरू नि सानो स्टेकमा लगाएछन् क्या।
त्यो त लागिहाल्छ नि प्रकाश सर, धेरै क्वान्टिटी चाहिन्छ नि। अब तपाईँको एभरेस्ट स्ट्यान्डर्ड चार्टर किन्न गयो भने 20,000 किता पनि पाइँदैन, सर्किट लागिहाल्छ, कसले किन्ने?
होइन, पाउन त पाउँछ भाउ बढाएर किन्नुपर्छ क्या, सर्किटमा किन्नुपर्छ।
20,000मा सर्किट लाग्छ।
अब सर्किटमा कसले।
हो, भाउ नि भत्तै बढिदिन्छ क्या। अब हेर्नु यो एएचपिसी यस्ता यस्ता स्टक 2 रुपियाँ बढाएर पनि 1 लाख किता झर्छ।
अँ,
निफ्रा हेर्नु भएन कति झऱ्यो हिजो।
अँ, उम्।
प्रकाश दाई, म बोल्दा बोल्दै कुन चाहिँ दुखी आत्माले यो रुमै इन्ड गरिदियो हेर्नुहोस्।
आज रुमबाट फालिरहेछन्, एन्ड गरिरहेछन्, सबको किता गयो प्रकाश सर।
के भयो?
हिजो अस्ति 3 दिनमा पोर्टफोलियो खाली।
त्यसकारण पोजिटिभ सर, अब नयाँ मान्छेलाई मोड नदिनु है।
तर यो क्लब हाउस अर्कै भएको छ है अहिले क्लब हाउसका मान्छेहरू।
आज उग्र भइसक्यो प्रकाश सर।
बिएस सर, बिएस सर, मान्छेलाई नयाँ मान्छेलाई मोड नदिनु है।
उग्र उग्र म बोल्दा बोल्दै रुमै इन्ड हान्छ, कुन चाहिँ दुखी आत्माले बेचेर बस्यो होला।
ल यो अब अब गौरवजी, कसैलाई मोड नमान्नु है त।
अरूको प्रचार गरेर हो, त्यो यादमा होइन।
हजुर।
अब यहाँ म कसैलाई मोड नमान्नु है।
टेक्निकल एनालाइसिस भन्नु न, अरूको के प्रचार गर्नु।
प्रकाश दाईलाई पनि मोड नदिनु है।
प्रकाश सर वरुण राख्नु हुत्याउनु भयो हो। वरुण त अब गोली हो त भोलिबाट।
वरुण मसँग छँदै थिएन वरुण छँदै थिएन।
लुजा लुजा, प्रकाश सर, तपाईँको होइन, मेरो नि फेके बनेर आयो, ल हेर्नुहोस्।
हँ? के भयो अरे?
के भयो पाण्डे सर? बुझेन।
मेरो नि फेके बनेर आएछन् क्या मान्छेहरू।
ए अँ, पाण्डे सर पनि फेमस भयो है, तर यो बुलमा पाण्डे सरलाई सम्झिँदैन है मान्छेले धेरै।
पाण्डे सरले हुनुपर्छ हेर्नुहोस् त्यो।
खै पाण्डेजी, खोइ पाण्डेजी, खोइ कुन चाहिँ हो पाण्डेजी?
अस्ति सर्किट लाग्नबाट बचाएको हो है हामीले चाहिँ।
म म माथि माथि टपमा छु, यहाँ तल ताकेसी भनेर पनि आउनु भएको छ हेर्नुहोस्।
ए ए, तपाईँ त्यो माथि टपमा हुने तपाईँ हो?
त्यस
हिजो एकजना मित्रले एडिबिएल बेचे भनेर भन्नुभयो, मैले किनेँ भनेर भन्दै, लु तपाईँले मलाई टोपी लाउनु भएको छ भनेर भने मैले, तपाईँले मलाई टोपी लगाइदिनु भएछ भनेर भन्दै गर्दाखेरि आज एडिबिएल राम्रो बढेको रहेछ। अब उहाँले मलाई मेसेज गर्नुभयो, मैले टोपी होइन तपाईँलाई श्रीपेज लगाइदिएको रहेछु,
लक्ष्मी दाईलाई खोजौँ न, लक्ष्मी दाईलाई खोजौँ न।
श्रीपेज लगाइदिएको रहेछु भनेर भन्नुभयो। आज भोलि परिवर्तन गर्नुभयो।
त्यो एडिबिएल त हामीले नि किनेको छौँ त आज 190मा।
एडिबल मैले भन्न खोजेको दुई सय चालिस
प्रकाश तपाईँ
मैले त प्रकाश प्रकाश दाईले भनेर
पचासदेखि
एडिबिएल एडिबिएल ठेल्नु भयो क्या हो?
किने हो।
दुई सय चालिस पचासदेखि भनेको छु त मैले 240 पचासदेखि भनेको छु।
अँ।
प्रकाश सरले त
अब अब
अब एन
70-80मा ठेलिसक्नु भयो क्या हो?
प्रकाश दाई, अब एनपिएल जिरो आएको भनेर ब्रान्चमा केक काटेर यहाँ एकदम रोनक मनाउन थालिसके। त्यही भएर मैले पनि किनिदिएको लु जेसुकै होस् भनेर।
यो एडिबिएल 18% प्रफिट खाएर 30% पनि प्रफिट खाएर बेचेर पनि अझै पनि बढेको बढेको हेर्नुहोस्।
है त्यसो भए त डाइरेक्ट एनपी।
ऊ अरुण सर आउनुभयो मलाई स्लिपेज लाउने उहाँ नै हो, अरुण सरै हो। हिजो तपाईँले
र यो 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 प्रफिट भाइको चाहिँ हालखबर के छ सोध्नु त। हिजो चाहिँ नि पुरै पोर्टफोलियो खाली गरेर बसेको मान्छेको आज के छ पोर्टफोलियो भरियो कि
हो ल सोध्नु सोध्नु
उसले
भरिएन?
ल सोध्नु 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 सोध्नु।
एनालिसिस राम्रो गर्दा गर्दै पनि उल्टा हान्छ क्या।
प्रोफिट भाइको प्रोफिट भाइको पोर्टफोलियो 5%ले बढेछ है आज, सोध्नु नपर्ने ल।
हिजो पुरै खाली गरेको पोर्टफोलियो फेरि आज चाहिँ हकानिएर किन कि फेरि पुरै के के छ सोध्नु पर्यो।
पर्सेस पर्सेस
होइन नि, हिजो उसले चाहिँ बेचेर
त्यो त्यो
एचआरटिसी।
बेचेर एचआइडिसिएल किन हो क्या हिजो उसले।
एडिबिएलमा चाहिँ खास फन्डा के हो? एनपिएल जेरै निकाले हो त गौरव सर?
सर शाखामा काटेकै छ, के के काटेको छ शाखातिर?
हो।
हजुर हो।
एनपिएलै भनेपछि त यो त अनि योपालिको ब्याङ्कको लिड गर्छ कि यसले।
यसो हो, त्यो कुनै कुनै शाखाको जिरो हुनसक्छ क्या, कुनै कुनै शाखाको जिरो हुनसक्छ। ओभरअलमा जिरै त आउन गाह्रो हुन्छ।
ओभर मैले ओभरअलको कुरा गरेँ, ओभरअलको कुरा गरेँ
ओभरअलको कुरा गरेँ होइन शाखा।
अरे एडिबिएल आज होइन कि एडिबिएल थर्ड क्वार्टर रिपोर्टमै त्यसको इपिएस 25-30 आइसकेको छ के।
तर ओभरअल
त्यो बेला नै बढ्न सुरु गरिसक्यो हो।
यस्तो पनि हो क्या पोजिटिभ सर। मैले मैले अहिलेसम्म होइन एडिबिएल मैले त्यो सुन्नु न, आइपिओ
थर्ड क्वार्टरमै राम्रो गरेको ब्याङ्क एडिबिएल मात्रै हो क्या एउटा।
र मेरो मुखबाट चाहिँ अहिलेसम्म तपाईँहरूले एडिबिएलको भन्दा बाहेक अरू कुनै ब्याङ्कको नाम सुन्नु भएको छैन होला।
आइपिओ आइपिओ भन्दाखेरि
हो, त्यो बेलादेखि नै राम्रो थियो नि त एडिबिएल।
मैले पहिलेदेखि एडिबिएल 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 भनेर कति भने भने।
म म- मैले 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 सुनेको छु है, मैले सुनेको छु माछा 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 कति शून्य शून्य सानीमा शून्य हो लङ टर्मलाई भनेर।
दुई सय बिसमा भन्नुभएको अरुण सरले।
त्यो त माछामा मान्छे फसे फसेर नाम
एडिबिएल त पछि आएको छ।
त्यो त्यो सानीमा र माछा पुछ्रे चाहिँ मेरो त्यो छोराछोरीहरूको आइपिओ बेचेर मैले यसो सय सय दुई सय पाँच सय किता कति उनीहरूको आइपिओ बेचेर उनीहरूकै खातामा किनेर राखिदिएको छु हेर्नुहोस्।
ल्या हो नि त।
अनि प्रकाश दाईले पनि भनेको बिर्सिनुहुन्न है, पहिला प्रकाश दाई नै हो भन्ने एडिबिएल।
तर अहिलेको जुन फन्डामेन्टल हेर्दाखेरि चाहिँ एडिबिएलको दामी छ है, सबैभन्दा राम्रो छ है भनेर मैले भनेको, तर मैले अहिले बेचिसकेको छु हेर्नुहोस्, 30% प्रफिट खाएर बेचिसकेको छु।
फेरि भनेर बेचिदिने यस्तो भएन नि अरुण सर।
30% आयो नि त, 30% आयो त एउटा ब्याङ्कबाट चाहिँ कति खानु हो?
पोजिटिभ सर भन्दैछु त
अनि
तिस पर्सेन्ट आयो त त्यत्रो।
मलाई हिजो उहाँले टोपी लगाइदिनु भयो।
ब्याङ्क चाहिँ 30%मा फालिदिने, फाइनेन्स चाहिँ बेच्दै नबेच्ने।
होइन, फाइनेन्स पनि खाइन्छ, बेचिन्छ, किनिन्छ। एडिबिएल फेरि पनि अब करेक्सन आउँदाखेरि म फेरि किन्छु नि त, किन म छोड्छु र त एडिबिएल? म छोड्दै छोड्दिनँ।
उहाँले बेचेको दाममा मैले किनेको छु एडिबिएल।
अब मैले त
एडिबिएल फेरि पनि करेक्सन आउँदाखेरि म किन्ने नै हो क्या त। एडिबिएल म छोड्दै छोड्दिनँ, पुरै बोलभरि नै म छोड्दिनँ एडिबिएललाई।
अरु अरुण दाई, अरुण दाई,
भन्नाले यसपालिको चाहिँ, अब अर्को पालि कस्तो रिपोर्ट निकाल्छ के निकाल्छ थाहा छैन। यसपालिको चाहिँ जबसम्म यसले फोर्थ क्वार्टरको रिपोर्ट डिभिडेन्ड डिक्लेरेसन जबसम्म गर्दैन र यसको मूल्य जबसम्म करेक्सन आउँदैन तबसम्म छोड्दिनँ म हेर्नुहोस् एडिबिएललाई चाहिँ।
अरुण दाई, अरुण अरुण दाई, तपाईँ तपाईँले
कुनै एक लेभल घट्यो भने म किन्छु नै किन्छु।
एउटा
तपाईँले त तपाईँले बेच्दै जानुहुँदो रहेछ। मैले त पहिला 28, 27, 28मा किनेँ होइन, 35मा किनेँ, 41मा किनेँ, 52मा किनेँ, 58मा किनेँ होइन। अनि त्यसपछि आज 90मा नि किनेँ त दाइ मैले त।
एउटा कुरा चाहिँ के छ भने एडिबिएलको सधैँको सुन्नु न, त्योभन्दा नि अरुण सर एडिबिएलको कस्तो कुरा आउँछ भने फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर अलिकति नराम्रो निकाल्छ, थर्ड क्वार्टर अलिकति हो हो कि हो कि जस्तो गरेर ठिकै निकाल्छ।
अब पैसो हुनेहरूले किन्छन् नि, अब हामीसँग हुँदैन के गर्नु। त्योभन्दा नि यो प्रफिट भाइ चाहिँ हाँसेर बसिरहेछ क्या, बोलेकै छैन कि अचम्म लागिरहेछ मलाई।
फोर्थ क्वार्टर नि सधैँ सधैँ राम्रो निकाल्ने ब्याङ्क हो है। फोर्थ क्वार्टर सधैँ पनि एडिबिएलको सधैँ राम्रो निस्किन्छ।
प्रफिट भाइले एचआइडिसिएल हानेको छ के, एचआइडिसिएल 5-6% बढिसक्यो, ऊ सेटिस्फाई छ।
होइन होइन, प्रफिट भाइले किन्दा पनि माथि नै किने हो फेरि।
हो, माथि किन्ने भए त अब हाँस्छन् नि त, अब के त।
पहिला डिपी चेक गरौँ है दाजुहरू, डिपी चेक
गाह्रो छ कि।
होइन, प्रफिट भाइको के भन्छ नि, एनालिसिस मिलेछ के, डेभलपमेन्ट राम्रो छ भने डेभलपमेन्ट हेर्नु त।
गरौँ।
अब फाइनेन्स त्यही 2600मै अड्केछ अहिलेसम्म। तर इन्डिभिजुअल स्टकहरू चाहिँ त्यो सेक्टरभित्र काम चाहिँ गरिरहेको हुन्छ छुट्टो।
त्यत्रो पोर्टफोलियो त्यत्रो पोर्टफोलियो खाली गरेर जम्मा 5000 किता एचआइडिसिएल किनेर देखाएर आयो त्यहीमा लाज मतलब। हिजो नबेचेको भए अहिले कति बढ्थ्यो?
लाजको मर्द भयो, हिजो त्यत्रो फाल्यो मान्छेले।
हिजो नबढेको, हिजो नबेचेको भए आज कति बढ्थ्यो त्यो पोर्टफोलियो?
प्रफिट भाइले राम्रो ट्रेडिङ गरिरहेको छु हुनुहुन्छ नि।
प्रफिट भाइलाई निफ्रा चाड निफ्रा प्रफिट भाइले ठुलै गल्ती गरे है।
एकैछिन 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 एकैछिन, गौरव सर, गौरव सर, गौरव सर, एकैछिन।
हजुर हजुर।
प्रफिट प्रफिट भाइ, तिमीले त ब्रोकर आइडी देखाउँदा त 2020 किन छोप्या? त्यो पछाडिको छोप्नु पर्दैन? अगाडिको त 2020 30 11 68। तिम्रो कोड नम्बर हालेर रिसेट गरिदियो पासवर्ड।
उल्टो भए, अगाडिको छोप्ने होइन, पछाडिको छोप्ने हो।
पछाडिको छ भयो।
उल्टा छोप्न
ए,
हो हो,
नि जान्दैन हो
अगाडिको त पत्ता लगाइहाल्छ।
अगाडि त्यो
मान्छेलाई।
पछाडि पछाडिको छोप्ने,
अगाडि 2020 हो, मलाई थाहा छ।
नाम नाम भाइ
पछाडिको छोप्ने।
ब्रोकर नम्बर पनि थाहा छ, रिसेट
अब मेटाउ
त्यही भएर
हान्नु।
मेटाउ फटाफट सब कपी हुन्छ।
अगाडिको भन्दा पछाडिको देखाउने भनेर होला नि उसले। अगाडि देखाउन लाज लाग्यो होला, पछाडिको देखाइदियो उसले।
अब प्रोफिट भाइको पुरै पोर्टफोलियो हेरिदिने भए हेर्नुहोस्।
आज लु हरियो पर्दासहित साउनलाई स्वागत गर्यो नि त नेप्सेले।
हरियो र पहेँलो भन्छन्, पहेँलो भनेको के न्युट्रल बनाउनु त होला नि अब, होइन?
न्युट्रल या त अप हो, त्यो डाउन हुने चाहिँ कुरै भएन। रातो भनेको त डाउन हो, डाउन चाहिँ कुरै भएन।
भनेपछि यो महिनाभरि हामी रातो हुन नदिने।
कि त पहेँलो हुन्छ कि त हरियो हुन्छ।
यो
सेक्टर घुमाई घुमाई हेर्नुहोस्, करेक्सन खोज्नेलाई अझ अझ तडपाउनु पर्छ।
यो यो महिनाको क्यान्डल मन्थली क्यान्डल चाहिँ फुल मारा बोजूको नि ग्रिन क्यान्डल फर्मेसन गराउनुपर्छ है झ्याप्पको।
अब विकलीले कन्फर्मेसन दिइसक्यो होइन, मान्छे किन डराउँछन्? डेलीले पहिले दिइसकेको छ, अब मन्थलीले दिने बित्तिकै त सकियो त। फेरि विकली त विश्वास गर्नु पर्यो नि बजारको। इन्ट्राडेमा रातो होला एक दिन दुई दिन, कुनै न्युजले घटाइदेला बढाइ।
आज त होटेलमा नि पैसो भित्रिया छ है।
हो हो बिएसआर हो, एकदम सही कुरा गर्नु, मेरो मनकै कुरा गर्नुभयो तपाईँले। स्पेसल्ली कुन चाहिँ होटलमा भन्नुहोस्?
ए 9 अर्बको भोल्युम आउँदाखेरि कुनै सेक्टर बाँकी रहन्छ होला त?
रन न सबै एक दुई दुई पर्सेन्ट त जुन फाइनेन्स त बढेछ।
अब सबै कम्पनीहरू बढिसकेको हुन्छ, सबै सेक्टर बढिसकेको हुन्छ, अनि 5-5%, 6-6%, 3-3%, 4-4% बढेको सेक्टरमा पैसा खन्याउँछन् कि नबढेको सेक्टरमा खन्याउँछन् मान्छेहरूले?
होइन, हिजोको भन्दा 50% बढी आउनु भने त कडै हो नि।
म्युचुअल फन्ड हो, पैसा भित्रिनु हो ठिक।
अरूभन्दा नि आज एचएलआई त 15 रुपियाँले बढिया छ, अरू के भन्नु अरू।
अनि ल सकिएको नि अब एचएलआई।
एचएलआई 15 रुपियाँले बढिया छ, अब यहाँभन्दा भन्नु केही बाँकी रह्यो?
एचएलआईलाई 15 बढाउनु भन्ने त ठुलै कुरा हो।
कुनै दिन सर्किट पनि हान्ला, कुनै दिन सर्किट पनि हान्ला, चिन्ता नगर्नुहोस्।
अब कतै कित्ता नभेटायो भने हेर्नुहोस्, त्यो एचपिसी यिनीहरू सर्किट लागे जस्तै त्यो नि उड्छ फेरि।
आज 42 50।
एउटा जमाना मलाई नेपाल ब्याङ्क त्यस्तै भएर फालेको।
यत्रो 15 रुपियाँ बढेर पनि
दुनियाँ संसार बढ्ने, नेपाल ब्याङ्क कि 2 रुपियाँ घट्ने कि 2 रुपियाँ बढ्ने, 2 रुपियाँ तल माथि बाहेक केही नहुने।
एलेक्स दाइ, यत्रो 15 रुपियाँ बढेर पनि अप्पर ब्यान्ड टच गरे हिँड्दैछ।
वर्षौँदेखि पाल्दाखेरि त्यसरी भएन भनेर अनि फालेर निक्लेको, आनन्द भयो। एचएलआई त्यस्तै भएको थियो, जस अहिले केही यसो हलचल भइरहेछ त्यहाँ चाहिँ।
एचएलआई को टार्गेट कति हो सरहरू?
कहाँ
टार्गेट भनेको चाहिँ
मैले
धर्का शास्त्री सर, अनि यतालाई त 19 रुपियाँले बढाएको त नि, कहाँ 15 रुपियाँ भन्नुभएको हौ?
कुनै पनि कम्पनीको टार्गेट चाहिँ एउटा ढुङ्गा टिप्नुहोस्।
19 रुपियाँ अरे खोइ, मैले हेर्दाखेरि 15 रुपियाँ थियो, अहिले त्यो पछिल्लो हेरिनँ मैले।
412 रुपियाँ मैले किनेको छु हेर्नुहोस् होइन।
19 रुपियाँ 20 पैसा बढेछ हौ।
ए ल, फिनिसै गरिदियो।
कुनै पनि कम्पनीको टार्गेट चाहिँ ढुङ्गा टिपेर आकाशतिर हान्नुहोस् अनि आफ्नै टाउकोमा झर्ने गरी लाग्छ, अनि ठ्याक्कै थाहा पाउनुहुन्छ टार्गेट, नभए अहिले थाहा पाउनु सक्दैन।
एचएलआई 412मा मैले किनेको छु हेर्नुहोस्। अब 412सम्म ढुक्क हुनुहोस्, टार्गेट त्यसपछि माथि जान्छ।
टार्गेट होइन, अब तपाईँको नयाँ लाइफहरू त सायद अब 600 600 त मिनिमम पुग्छै होला सर्ट टर्म।
आज हङ्ग्री बायरहरू पनि आए है पोजिटिभ सर।
ए कताबाट आए कताबाट आए के आए, त्यो ग्याप बिहान ग्याप फिल नहुने बित्तिकै देख्नु भएन कसरी आएका किन्न, बाफ्रे बाफ।
अनि फेरि आजबाट त अब सबै ब्याङ्कहरूले पनि तपाईँको लोन त प्रवाह गर्छ नि त होइन असार।
आजबाट दिन्छ नि त, आज खातामा लोन आउन आउन सक्छ ट्याकटुक मिलाएको मान्छेहरूको।
हजुर। हो।
हिजो अस्ति त पो नदिया होला त, अब त यो हप्ताबाट त लोन टक्क आउँछ नि मान्छे। अब स्मार्ट मान्छेले पहिल्यै किन्छ हेर्नुहोस्। असाढ मसान्तको त्यो 10-12 दिन त अपर्च्युनिटी लियो नि त, लोन लिएर किन्नुभन्दा पहिले अरूले किने क्या।
आज आदरणीय विष्णु पौडेल नि मख्ख पर्या होलान्, जे भयो नि मैले देशमा केही परिवर्तन गरेँ नगरे नि स्टक मार्केटमा मेरो नाम बिक्छ भन्ने भयो होला साथीलाई।
होइन, अब यो यसको भाग्य राम्रो हो के विष्णु पौडेलको। अब भाग्य जोडिया मात्रै हो, बजार त ओभरअल स्ट्रक्चर बनाएर हिँडिरहेको थियो त।
अब हिजो हिजो कतिले रातो भएर विष्णु पौडेल खत्तम गाली गरे होइन, अब आज हरियो भए राम्रो भने अब हामी जोडिदिन्छौँ न्युजसँग।
वर्षौँदेखि गाली खाएका।
अढाई तिन वर्ष झन्डै।
वर्षौँदेखि मलाई त स्टक मार्केटकाले रात दिन गाली गरेर विधिकार छ भनेर रोइ कराई गर्ने गभर्नरलाई नि अब उस्तै पऱ्यो भने जाने बेलामा फुलका माला लाएर जानु बेर छैन।
हो।
पोजिटिभ सर, यस्तो यस्तो होइन, उहाँको भन्नुहोस् न।
चार बार चार बार नछोडिदिन्छन्। त्यो क्यापहरू नखोलेर पनि बजार बढिदियो भने फेरि के के भन्ने त बजारमा अब?
टर्नओभर आयो भने त क्याप स्याप खोल्नुपर्ने जरुरत पनि देखिँदिनँ है म त।
खोल्न पर्छ। हजुरको दुई चारजना त अरब माथि लिने नि, दुई चारजना आठ दसजना त होला नि यार। हजुर हामीले पो लिन्न, लिनेलाई लिने त छन् नि कुनै न कुनै त किन्दा।
एउटै ब्रोकरले 1 अरबको आज ट्रान्जेक्सन गरेको छ एलेक्स दाई। 58 नम्बर ब्रोकरले 1 अरबको ट्रान्जेक्सन गरेको छ। त्यस्ता ब्रोकर 100वटा छन्। अब विचार गर्नुहोस् आफै।
ब्रोकरले नि धेरै कारोबार गर्छ।
मेरो एनालाइसिस चाहिँ त्यताबाट।
नयाँ ब्रोकर भर्सेस पुराना ब्रोकर थियो, अब अर्कै गेम छ।
हजुर।
प्रकाश सर आज धेरै शान्त हुनुभयो, के भयो आज? अक्क पक्क पारो क्या बजार रिपोर्ट नआउँदै।
ए साथीहरू, नमस्ते नमस्ते।
ओहो गोविन्द सर, के हो रिपोर्ट नआउँदै बुम बुम कहिले हुन थाल्यो त बजार?
सबैले सर्किट हाने प्रकाश दाइले। प्रकाश दाइकोले सर्किट नहानेर हो प्रकाश दाइ नबोलेको। सोध्दै हुनुहुन्छ तपाईँको पोर्टफोलियो कति बढ्यो भनेर।
प्रकाश सरको बढी हुन्छ, प्रकाश सरको अलि के भन्छ नि, पहिलेदेखि नै नघटेको स्टक छन् के।
दाइको चाहिँ मङ्गल।
ल तपाईँहरूलाई म कुन कुन स्टक कसले किन्यो, कसले बेच्यो, कसले सोध्नुहुन्छ, लु सोध्नुहोस्। म यहाँ ठ्याक्कै एकछिन 5 मिनटमा तपाईँहरूलाई समय दिन्छु। कसैले छ भने।
इएनएल भन्ने कसले किनेको छ सबभन्दा धेरै त्यो हेर्नुहोस् त आज।
मेरो मेरो अग्रवाल दाजुले चाहिँ के के किन्नुभयो?
के सोध्नु, सबै रङ रङ हुँदो रहेछ त्यो सेयर संसारमा। मैले सेल गरेछु।
होइन, आजको आजको केही आजको हुन्न हुन्न तपाईँको रिया सिस्टर, आजको हुँदैन, आजको हुँदैन। भोलिको पर्सिको चाहिँ म भन्नु सक्दिनँ होइन, आजको हुँदैन।
के आज आज चाहिँ इएनएल भन्ने स्टक
यो सेयर संसारमा मैले सेल गरेछु त्यो
एक
चाहिँ त
ब्रोकरबाट, त्यो बाई गरेको
एकले
एलेक्स सर
देखाएको छ, त्यो पनि
5052
एलेक्स सरले किने जस्तो छ त।
हुन्छ।
किता किने छ इएनएल 1000।
होइन होइन, मैले किने होइन, मैले त अस्ति 900 समथिङ हुँदा नि किने हो।
अनि तपाईँ अनि तपाईँको ब्रोकरबाट किने नि त?
मैले 900 950को रेन्जमा किने
एलेक्स दाजु।
मैले बेचेछु, सेम किता बाईमा देखाएको छ भनेपछि कतिसम्मको उल्टो पुल्टो हुँदो रहेछ।
हो। अब अब किन किन्थेँ मैले?
कुन चाहिँ भन्नु त?
त्यो आफै।
जुन जुन चिज भयो नि एउटा अलिकति मैले बेचेँ एउटा ब्रोकरबाट, त्यो ब्रोकरको सेल गरेछु मैले। अब मिस्टेक गरेँ क्या, बाई गर्ने ठाउँमा सेल गरेँ क्या भनेर म्याक्सिमम् म छुच्चिन्छु। टिएमएसमा हेरेँ सेलै छ, त्यो ब्रोकरको त्यो सेयर संसारमा बाई भनेर देखाइरहेको छ। त्यस्तै।
अब अघि अपडेट थिएन, अब अपडेट भयो होला, हेर्नुहोस्।
पर्खिनु, मलाई स्टकको नाम मात्रै भनिदिनुहोस्, म यहाँ तपाईँको ठ्याक्कै हेरिदिन्छु।
तपाईँ उसमा हेर्नु न सिधै टिएमएसमा तपाईँको यो के अरे नेप्से नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर हेर्नु फ्लोर सिटमा।
ल इएनएल एक नम्बर ब्रोकरले किनेको छ 5052 किता।
जसले किन्यो त्यसले धेरै राम्रो काम गर्यो।
58,06,565 बराबरको किनेको छ इएनएल।
हेर्नुहोस्, आज चाहिँ हाम्रो अग्रवाल दाजुको चाहिँ
यो महारथी भन्ने को हो? यासिसको साउन्ड इरिटेट लाग्ने मलाई मात्र हो भनेर सोधेँ।
जानकी फाइनेन्स, जानकी फाइनेन्स चाहिँ 64,000 किता चाहिँ बाई भएछ है जनताहरू।
एक डेढ हप्तापछि।
अग्रवाल दाजुको
इरिटेट लाग्छ भनेपछि झन् धेरै धेरै बोल्न मन लाग्यो कि र म बोलिरहेको छु।
अग्रवाल दाजुको चाहिँ आज Janaki finance, green ventures, MHL, AKPL, HIDCL।
अब
ए यो प्रफिट भाइले एचआइडिसिएल किन्नुको कारण चाहिँ दाजुकै पछाडि लागेर किनेको रहेछ।
यो ग्रुपमा त्यही ग्रुपमा छ क्या प्रफिट भाइ, शङ्का लाग्यो है।
सोना सोना।
उम्।
उम्।
म बोलिरहेको छु, झन् धेरै बोल्छु अब रोक। यो मलाई इरिटेट लाग्छ भन्ने मान्छे।
लु बोलिराख्नु, लु रिया सिस्टर, म घर जान्छु अब त्यतिन्जेलसम्म
होइन होइन, जोक्स गरेको। बोल्नु बोल्नु, डिस्टर्ब गरेँ, सरी सरी।
भनेर खोजेको।
आज त डल्लो परेको सिमेन्ट नि चल्यो होला नि त अब सबैलाई सेटिस्फाई गर्यो।
आज रिया सिस्टरको 77ले किनेको छ। रिया सिस्टरको स्टक 77ले सबै कुल ल्याएको छ, 33,000 34,000 किता किनेको छ।
अब अब नारा लाउने दिन आए रियासिसको, बढ्ने भनेकै हाइड्रो फाइनेन्स डेभलपमेन्ट।
त्यही पनि
डेभलपमेन्ट।
900 कट्छ यो सर्वोत्तमले 900 कटेर माथि माथि जानुपर्छ, दिनदिनै ग्रिन क्यान्डल बनाउनु पर्छ, अनि म
कतिमा किनेको छ भन्नुहोस् न रिया सिस्टर।
नारा लाउने दिन आए रियासिस, नारा लाउने दिन आए आज।
बोल्छु।
ए रिया सिस्टर, तपाईँको स्टक त 473 74मा किनेको छ, 33 34,000 किता
यो
संयमित
77।
यो तल यो प्रमोद सरलाई माथि बोलाउनु पर्यो।
एकदम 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 प्लानिङ गरेर।
प्रमोद सरले चाहिँ यो बेलामा नि अनि विज्ञापन नगर्ने, यो बेला विज्ञापन गर्ने बेलामा नगर्ने, अरू बेलामा गर्ने। यो प्रमोद सरलाई माथि बोलाउनु पर्यो हौ।
त्यो भन्छ नि एनआरआइसी यस्तो चिजहरूलाई नबढाउने हाम्रो प्रमोद सरले।
Positive sir.
Silent पठाउने।
लाजै मर्दो भयो त्यो के हो यस्तो यो?
Positive sir.
लाजै भयो नि होइन।
Positive sir, अब चाहिँ सिमेन्ट चाहिँ छोपछाप गरेर राख्नुपर्ने बेला आएछ है, डल्ला पर्दैन है, राम्रोसँग छोपछाप
आज
हो,
गरेर राख्नु।
मन्दाकिनी हाइड्रो पनि सर्किट, मन्दाकिनी हाइड्रो पनि सर्किट लागेको छ।
त्यो त त्यही हो त।
त्यो 41 नम्बर ब्रोकरले किनेको छ रहेछ सर्वाधिक र 66 नम्बर ब्रोकरले, बुझ्नुहोस् कुरो।
नबढेको सेक्टरमा पनि चल्छन् कि। अब यहाँ चल्दै चल्दैन भनेर बसे पनि आफूले चाहिँ दिमाग लगाइहाल्नुपर्छ। हेर्नुहोस्, कमाएको चिजहरूलाई ट्याक्कटुक्क गरिहाल्नुपर्छ टाइम। हाइड्रो र डेभलपमेन्ट सुतेका बाघ कसरी जुर्मुराए आज बिहानबाटै खतरनाक।
ओभर एक्साइटेड नहुनु है, आँखा लाग्छ है हजुरहरू। यहाँ धेरै चुरुर मुरुर गरेका दिन भोलिपल्ट फेरि बिग रेड क्यान्डल बन्छ है, प्लिज है।
त्यस्तो हुँदैन, बोलेर हुने होइन नि त, लेबल हो, लेबलहरूमा चल्ने हो।
मान्छे ओभर एक्साइटेड भयो, अब म सेल गर्नु पर्यो भन्ने आउँछन् जम्मै होल्डरहरू, बिग बिग कित्ता होल्डरहरू। त्यसपछि हिस्सा बुढी किस्सा तान्नुहुन्छ।
के भयो के त, हिजो सेल गरे आज बढ्यो त।
बुलमा आउनु न रिया सिस्टर, बुलमा आउनु बल्ल भएन अब।
होइन, हिजो हिजो सेल गर्नै पर्ने थियो के हिजो सोमबारको सेल सप्लाई चाहिँ गाह्रै छ भन्ने कन्डिसन गरेकै हो पाण्डे सर र मैले।
त्यो दुई दिनको खातामा आएको थियो नि त मान्छेको, त्यो सबै त झर्नु पर्यो नि।
हो।
ट्रेडरहरू सबै चिलिम फर्के त होइन त?
ट्रेडर पर्यो कि इन्भेस्टर को को पर्यो के के पर्यो, अब कसले जान्छ हो, यो बजारमा थाहा हुँदैन क्या।
भोलि पनि ग्रिन क्यान्डल बनाइदिनु, ट्रेडरहरू उफ्री उफ्री आउँछन् है।
अब हिजो त मैले किनेँ, अब म इन्भेस्टर भयो कि ट्रेडर भयो ल भन्नुहोस्।
प्रभु सर भोलि ग्रिन क्यान्डल बनाइ सिक्किँदिन्छ अरे है।
त्यही त भने।
तपाईँले किन्नुभयो?
अब कुन इन्भेस्टर कुन ट्रेडर
अनि त
तपाईँले किन्नुभयो भने तपाईँले कहाँ, तपाईँले त अब राम्रो गर्नुभयो नि।
बजारमा।
मान्छेले के भने हजुर।
गौरव सर, अस्तिसम्म मान्छे के भने हामीले ब्याङ्क स्याङ्क सब फालेर फाइनेन्स किन्यो भनेन नि त। अब कसलाई इन्भेस्टर भन्ने के बजारमा?
होइन, मैले के भन्न खोजेको भनेर भन्दाखेरि जुन त्यो चार्ट हेरेर जस्तो हिजो सेल भयो, अझै करेक्सन आउँछ भन्ने भयो नि त होइन 2200को।
भयो, तर सेक्टर वाइज चार्ट लगाएपछि त बेच्दैन नि त। हिजो हाइड्रोको चार्ट हेर्नु, डेभलपमेन्टको चार्ट हेर्नु, तपाईँ एउटा मजाले ट्रेन्ड लाइन लगाएर हेर्नुहोस्, मान्छेले त त्यो हेर्छ नि। नेप्सेमा पनि 2200 मुनि नजाँदासम्म को डराउँछ हौ, कोही डराउँदैन। 2200 त अब स्ट्रङ सपोर्ट हो नि त 2200को एरिया। यो त 2200 नै आएन, माथिबाटै भुत्यो।
ल उड्ने नै सिमेन्ट हो, hydro hotel hydro micro finance नै हो भनेर मितज्यूले लेख्नु भएको छ। ल मितज्यू, धन्यवाद।
अब भोलि म्यानुफ्याक्चरिङ अलि स्पिड जान सक्छ होइन, बल्ल बल्ल चलेको छ, त्यस्तो हुन्छ।
होइन, त्यस्तो भनिदिनु हुँदैन है यहाँ, त्यस्तो भनिदिनु हुँदैन।
मसँग सिमेन्टी छैन तर चल्छ।
त्यो गोप्य कुरा चाहिँ भनिदिनु हुन्न है, पब्लिकली भनिदिनु हुन्न है।
डेभलपमेन्ट ब्याङ्कमा प्रफिट भाइलाई प्रचार गर्न नछोड भन्दा मानेन जब त्यो।
फाइनेन्स सेल गरेर दिपु दादाको उसमा बसेर सबैलाई फाइनेन्स किन भन्ने।
तर त्यो डेभलपमेन्ट चाहिँ 5200 पुग्ने नै हो है, टाइम लगाएर पुग्छ, पुग्ने नै हो।
हो, पुग्छ डेभलपमेन्ट ब्याङ्क, त्यहाँ नपुग्ने भन्ने धैर्य त हुनु पर्यो हेर्नुहोस्।
बिहा सर,
हजुर।
यो हाई क्यापको माइक्रो फाइनेन्स पनि बिउजिरहेछ है, बिउजिरहेछ।
अँ, माइक्रो पनि आज त राम्रै पोइन्ट बढाएको छ त, 112 पोइन्ट 13 पोइन्ट कति बढाएको छ।
माइक्रो भनेको त हिरा हो है, हिरा, हिरा र बिरा किन्नु है।
त्यो कामना सेवा विकास ब्याङ्क त पक्लकै पार्नुपर्छ है, त्यो त एकदम नबढ्ने खालको स्टक हो।
त्यो त एकदम एकदम होटेल आज बढाएको छ।
होटेल, अब एउटा होटेल पनि लिन पर्यो, अनि त्यो पनि होटेल भने एउटै भन्नु पर्यो।
होटेल आज बढाएको छ रियासिस।
त्यो होटेलमा चाहिँ सिटी पक्लकै पार्नुपर्छ है,
होटेल धेरै बढेछ है, कुन किन्ने होला, एक दुईचोटि घटाइदिनु त होटेल।
सिटी पक्लकै पार्नुपर्छ है, बढ्दैन।
अब बल्ल सामान मेरो होटेलमा अब के बढाएको छ भन्नु।
अरू साथीहरू 40को स्पिडमा हिँड्दाखेरि 80को स्पिडमा हिँड्ने त्यो एउटा माइक्रो थियो फरवार्ड भन्ने होइन, त्यो अलि ढिलो ढिलो हिँड्न लाग्छ अचेल।
फरवर्डको ठाउँ अर्कैले लिइसक्यो, हजुरले माल चिन्नु न, दिनदिनै बढ्ने एउटा स्क्रिप्ट छ त।
त्यो त्यो कहिलेदेखि दौडिने हो भने क्या?
त्यो फरवार्डको ठाउँ चाहिँ नेसनल माइक्रो फाइनेन्सले लिए जस्तो छ है।
दौडिन्छ त फरवार्ड अहिले अब दौडिन्छ दौडिन्छ।
होइन, आरम्भ चौतारीले लिइसकेछ, तपाईँलाई केही थाहै छैन बिएस सर।
ए।
हजुर।
त्यो एउटा नेपाली कागज रेडी पारेर त्यो सामुदायिक लघुवित्तको अबको 20 दिन 25 दिनको प्राइस लेखेर राख्नु त।
नेपाली कागजमै हो।
नेपाली कागजमा 1800।
बढ्ने कि घट्ने भने?
लु भनिदिनुहोस्, म एकछिन बाहिर गएँ।
अरू रमाइलो भइरहेको थियो, आफ्नो आफ्नो स्क्रिप्ट प्रचार गर्नु न गर्नु।
मा मैले हिजो अस्ति हेरेको, अब आउने बुलमा करोडपति बन्ने हो भने यो पाँचवटा स्टक जसरी नि किन्नुहोस् भनेर दिएर छ होइन।
अँ, के रहेछ?
त्यो पाँचवटामा तिनवटा चाहिँ फेरि मसँग भएका रहेछन् होइन।
सकियो नि दाइ, करोडपति भइहाल्नु त।
ओहो, ल एलेक्स सर पनि करोडपति अब त।
अन्त तिनवटा चाहिँ मसँग रहेछन्, अब अरू दुइटा चाहिँ अब छैन भन्यो भने आइपिओवाला 10 किता छ होइन। अब त्यो 10 किता भएर के हुने हो र?
त्यसमा चाहिँ मुक्तिनाथ कृषि कम्पनी रहेछ एउटा, होइन? अनि एउटा चाहिँ यो वेयर हाउस भन्ने कम्पनी नै रहेछ। अनि त्यसमा एउटा सिआइटी भन्ने रहेछ, इएनएल भन्ने रहेछ है। र यता ब्याङ्किङमा एनआइसी एसिया भन्ने रहेछ। त्यो पाँचवटाको अब उसले चाहिँ डिटेलमा सम्झाएको थिएँ। अब यहाँ आरएसआई यहाँ छ, यो यस्तो छ उस्तो छ भनेर दुनियाँ चार्टहरू लाएर हेरेको थिएँ। जस मैले सर र स्टकको नाम
अहिलेसम्म कोही करेक्सन चाहियो भन्दै त आइसकेको छैनन् नि।
अब बल्ल पो सुरु भएको छ, अब बल्ल नयाँ अध्याय सुरु गरियाछिस्।
करेक्सन अब उस्तै पऱ्यो भने
अब नयाँ अध्याय सुरु भयो, 2200 भन्दा माथि, 2280 भन्दा माथि नयाँ अध्याय सुरु भयो।
आज बेलुका आएर मैले
अहिले करेक्सन खोज्यो भने त सकियो।
होइन, बेलुका आएर फेरि विज्ञहरू आउन सक्छन्। मैले आज 70% पोर्टफोलियो खाली गरेँ भन्ने नि हुन सक्छन् फेरि।
आउँछ नि, त्यो त आइरहन्छ नि, आफ्नो आफ्नो जिम्मा आफूले लिने हो नि त, अर्का कुरो सुनेर लगानी गर्ने हो त।
त्यस्ता कम छन् र त्यस्ता फेरि। अँ
तपाईँ
तर आज जे भयो भने हाम्रो झापाको भट्टराई सर कन्फर्म आउँछन् क्लब हाउसमा, त्यो चाहिँ जानेकै कुरा हो।
सर,
हजुर।
आजको क्यान्डलले त अझै 100 पोइन्ट माथि जा भन्छ त, के हो?
त्यो त जान्छ नि सर, जान्छ, तलमाथि हुँदै गइहाल्छ नि। अब हामी नयाँ फेजमा लागेको, सेकेन्ड फेजमा लाग्यौँ। 1800 2200 थियो, अब हामी 2100 2400को फेजमा लागिसक्यौँ।
हो, यो चाहिँ एकदमै ठुलो एचिभमेन्ट हो क्या। आजको पोर्टफोलियो कति बढ्यो, सम्पत्ति कति बढ्यो, कति घट्यो भन्ने पनि यो 18 22 18 22 22 कट्दैन अथवा एक दिन यस्तो छुस्स कट्यो नि त्यो सस्टेनेबल छैन। त्यो 2-3 दिन 3-4 दिनसम्म त्यो टिक्न पऱ्यो 22मा कहाँ त्यसरी हुन्छ भन्ने जुन मान्छेको साइकोलोजी थियो, हो त्यो ब्यारियर चाहिँ तोडियो। अब 22 भनेको चाहिँ अब त्यो इतिहासको कालखण्डमा मात्रै भेटिने भन्ने भयो क्या अब चाहिँ।
दाइ धेरै एक्साइटेड नहुनु के, त्यस्तो नहुनु।
रियल हङ्गर बायर, रियल हङ्गर बायर चाहिँ अब आउँछन् है।
भोलि नै देखाइदिन बेर छैन। मार्केट हो, मार्केट 70 अङ्क माथि जान्छ, 70 अङ्क तल झरेर 140 दिनको के अरे
अब भोलि 35 पोइन्ट घट्यो भने नि आत्तिनु पर्दैन के,
होइन होइन, रिया दिदी,
टेलर भोलि नै देखाइदेला फेरि।
रिया दिदी, रिया दिदी, अबका बायर भनेको एकदम हङ्गर बायर हुन् है यति।
बुझ्नुभयो नि?
हो, अबका मान्छे भनेको रेल छुटिसकेछ, अब म अगाडिको डब्बामा बस्न नपाए नि पछाडि पछाडिको डब्बामा अलिअलि सिट छन् कि भनेर दौडेर रेलमा चढ्ने मान्छे हुन् कि अब भनेको।
भोलि 35 पोइन्ट घट्यो भने नि आत्तिनु पर्दैन।